अरे यो नि खान्छन् त।
यी जिउँदो कुकुरहरूलाई काटेर मासु खानको लागि अहिले यहाँ बोरामा हालेर यी जिउँदो कुकुरहरूलाई बिक्री गर्न राखिएको हो।
कहाँदेखि ल्याएको नि? यहाँ एक ठाउँ कुकुरको मासु रहेछ, अनि यता पनि रहेछ कुकुरको मासु, यहाँ नि बेचिरहेको रहेछ। यस्तो लागिरहेछ त्यो किरा फट्याङ्ग्रा अनि कुकुरको मासु, अरू अरू मासु त देखेको, त्यो कुराहरू देख्दाखेरि अर्को भ्यागुताहरू त्यो देख्दाखेरि अलिअलि चाहिँ कस्तो कस्तो चाहिँ लागिरहेछ मलाई। ओ ए जा, डर लाग्यो अरे, कस्तो खालको किरा छ हौ यो? ए फट्याङ्ग्रा रहेछ, फट्याङ्ग्रा। यस्तो पनि बेच्छन् हौ यहाँनिर। यो चाहिँ कुकुरको मासु यहाँ देखिराख्नु भयो, राम्रोसँग बनाएको। ओ यो भ्यागुता मेन्डक।
वाउ, नागाल्याण्ड अति नै राम्रो, अति नै राम्रो। हेलो अनि दर्शक नमस्ते सबैमा, म खेम देवान। अहिले चाहिँ म ठ्याक्कै नागाल्याण्डको कोहिमा भन्ने बजारमा आइपुगेको छु। नागाल्याण्डको यो सुन्दर कोहिमा सहर, यो सहर त्यतिकै सुन्दर भएको होइन। आजभन्दा करिब धेरै वर्ष अघि 1939 र 1945मा नेपालबाट आएका वीर गोर्खाली पुर्खाहरूले धेरैजनाले रगत बगाएर आज यी सहर सुन्दर र शान्त रहेको छ। सन् 1939देखि 1945सम्म चलेको दोस्रो विश्वयुद्ध जसले संसारको नक्सा नै बदलिदियो। तर के तपाईलाई थाहा छ, यो विनाशकारी युद्धमा हाम्रा पुर्खाहरू अर्थात् वीर गोर्खालीहरूले बगाएको रगतको कथा कति भयानक थियो। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरको एउटा निर्णयले नेपालका कुना काप्चाबाट हजारौं युवाहरू बेलायतको तर्फबाट युद्ध लड्न निस्किए। 40वटा गोर्खा बटालियन र नेपालकै रैथाने पल्टन गरी करिब 1,20,000देखि 1,40,000सम्म नेपाली नागरिकहरू यो महायुद्धको भुमरीमा होमिएका थिए। गोर्खालीहरूले उत्तर अफ्रिका, इटली र ग्रिसका मैदानहरूमा त लडे नै, तर इतिहासकै सबैभन्दा बढी रगत बगेको मोर्चा थियो बर्मा र कोहिमाको घना जङ्गल। कोहिमा र इम्फालको त्यो भीषण लडाइँमा मात्रै ब्रिटिस इन्डिया आर्मीका तर्फबाट करिब 4000 सैनिकहरू मारिए, घाइते भए वा बेपत्ता भए, जसमा हाम्रा गोर्खाली पुर्खाहरू अग्रपन्थीमा थिए। ब्रिटिस र गोर्खा म्युजियमको आधिकारिक रेकर्ड भन्छ, यो युद्धभरि 9000 भन्दा बढी गोर्खा सैनिकहरूले वीरगति प्राप्त गरे अनि घाइते, अपाङ्ग र बेपत्ता हुनेहरूको सङ्ख्या जोड्ने हो भने यो सङ्ख्या 30,000 भन्दा बढी हुन्छ। विदेशी भूमि र विदेशी स्वार्थका लागि हजारौं नेपाली आमाको कोख रित्तिएका थिए। आज इतिहासको पानाहरू पल्टाउँदा तिनै वीर पुर्खाहरूको साहस र बलिदानको कथाले छाती गर्वले फुल्छ अनि आँखा रसाउँछ। विदेशी भूमिलाई आफ्नो रगतले संक्षिप्त गर्ने ती तमाम वीर गोर्खाली पुर्खाहरूमा भावपूर्ण श्रद्धाञ्जली।
र यो कोहिमा बजारको दृश्य हेर्दा निकै राम्रो, पहाडमा बसेको बाकुलो ठुलो सहर रहेछ, एकदमै राम्रो सहर रहेछ। यो चाहिँ विशेष गरी नागाल्याण्डको एकदमै ठुलो क्यापिटल सिटी यानि कि राजधानी भनेर पनि चिनिँदो रहेछ। अनि म जुन ठाउँमा अहिले उभिएको छु यहाँ म थोरै दृश्य देखाउन चाहन्छु, आउनु होला। यो जति पनि यो देख्नु भएको छ, यो फुलहरूमा चाहिँ यो जति पनि यो दृश्य राखेका छन्, यो चाहिँ सेकेन्ड विश्वयुद्ध हुँदाखेरि मरेका आर्मीहरूको च्यान रहेछ, जसमा नेपालीहरू पनि धेरैभन्दा धेरै मरेका थिए अनि बाँचेकाहरू यही ठाउँमा पनि विश्वयुद्धमा लडेका थिए। ती नेपालीहरू यही ठाउँमा बसे अनि यहीँको बासिन्दा भएर पनि बसेका रहेछन्। यो कुरा पनि हामीलाई यहाँ आएपछि थाहा भयो। अब हामी यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूमा देखाउँदै जाँदैछौँ। एकदम अहिलेको जुन गर्मीको सिजनमा पनि यो ठाउँ चाहिँ एकदमै चिसो लाग्यो, अहिले पनि चिसो छ। हामीलाई चाहिँ के लागिरहेको थियो भने अलिक गर्मी गर्मी नै होला भनेर चाहिँ पातलो भेष लाएर चाहिँ आएको, तर एकदमै जाडो भइरहेको छ। र यहाँ विशेष आउनुको कारण चाहिँ सेकेन्ड विश्वयुद्धमा चाहिँ मरेका मानिसहरूको सम्झनामा बनाइएका स्मृतिहरू रहेछन्। सिक्किम दार्जिलिङ जस्तै देखिने ठाउँ रहेछ। यता पनि माथि माथि निकै ठुलो बजारहरू देखिन्छ। हामी हेर्नु यति राम्रो ठाउँ नागाल्याण्डको। र यहाँ बेसी चाहिँ नागा जातिहरू मात्रै बस्दा रहेछन् अनि नागा जातिहरूले चाहिँ म्याक्सिममले चाहिँ कुकुरको मासु चाहिँ खाँदो रहेछन्। अनि त्यो डिमापुर बजारमा पनि कुकुर चाहिँ ओभरै धेरै चाहिँ बेचेको हामीले पायौँ। बोरा बोरामा चाहिँ कुकुरको मुख बाँधेर अनि कुकुरको टाउको मात्रै निकालेर बोरामा प्याकिङ गरेर लिएर आएको देख्यौँ। यो कोहिमा बजार त झन् म्याक्सिमम नागाहरूको हो। जस्तो नेपालको हाम्रो दसैँ तिहारको चाड हुन्छ, उनीहरूको त्यो चाडमा चाहिँ कुकुरको मासु नपाई नहुने रहेछ। यस ठाउँ चाहिँ ओभर राम्रो लाग्यो। अनि नागा केटीहरू नागा केटाहरू पनि कति राम्रो, कति ह्यान्डसम, कति चाहिँ ब्युटिफुलहरू हुँदो रहेछ यहाँनिर। र ठाउँ पनि एकदम चिसो ठाउँ, कस्तो आनन्दको है, सेम नेपालको पहाड जस्तै रहेछ यहाँनिर। जस एकदम राम्रो लाग्यो। हामीले चाहिँ यहाँनिर गाडी रोकेर मैले थोरै दृश्य तपाईँहरूमाझ देखाएँ। अब म फेरि अझै जाँदैछु त्यो माथिको अझै ठाउँहरू, त्यहाँको दृश्यहरू पनि म तपाईँहरूमाझ थोरै देखाउन चाहन्छु। र हामी यहाँबाट त्यहाँ घुम्दै घुम्दै हामी फेरि फर्किनेछौँ। ठ्याक्कै यो नागाल्याण्डको कोहिमा भन्ने बजारको मेन केन्द्रमा छु। यहाँबाट यति राम्रो दृश्य देखिरहेको छ, म तपाईँहरूमाझ देखाउन चाहन्छु। हेर्नुहोस्, आमामामा यति बबाल ठाउँ देखिएको छ। यो चाहिँ कोहिमा बजार हो, निकै ठुलो बजार रहेछ यो चाहिँ। दृश्य हेर्दाखेरि चाहिँ एकदमै राम्रो, चिसो ठाउँ अनि बसिरहँ जस्तो। अनि यहाँको एउटा कुरा चाहिँ के देखियो भने यहाँ धेरै जस्तो मेजोरिटी चाहिँ क्रिस्चियनहरू रहेछ, धेरैभन्दा धेरै। अनि हिन्दूहरू चाहिँ एकदमै कम पाएको। म्याक्सिमम् यहाँ चाहिँ क्रिस्चियनहरू। अनि आइतबारको दिन चाहिँ लगभग लगभग यो पुरै बजार चाहिँ बन्दै हुँदो रहेछ। एकदमै राम्रो ठाउँ लाग्यो। ठाउँ हेर्दा चाहिँ ओभरै राम्रो, अनि विकास पनि निकै राम्रो भएको ठाउँ रहेछ। जस ओभर राम्रो लाग्यो यहाँनिर। हेर्नुहोस्, अझै पनि यो एक साइडको मात्रै भाग देखिरहेको छ, यतापट्टिको अलिक मजाले देखिएको छैन होइन। उता परपट्टि यो छ, यहाँदेखि पनि अझै परपट्टि चाहिँ सानो सानो बस्तीहरू छ। कोहिमा बजार चाहिँ नागाल्याण्डको राजधानी भन्दा पनि हुन्छ। नागाल्याण्डको चाहिँ सबैभन्दा ठुलो सहर नागाल्याण्ड प्रदेशको चाहिँ है। मैले त सोचेको थिइनँ यति राम्रो छ होला जस्तो लागेर। अनि पहाडमा चाहिँ पहाडमै हो भन्ने खालको सुनेको थिएँ, तर यस्तो राम्रो ठाउँमा छ भनेर। जुन उता हामी एकचोटि योभन्दा अगाडि सिक्किम गएका थियौँ, अनि सिक्किम त अब सबैलाई थाहै छ राम्रो ठाउँ छ भनेर। जुन यो नागाल्याण्डको कोहिमा भन्ने बजार पनि सिक्किमभन्दा चाहिँ डबलै ठुलो रहेछ क्या, यति ठुलो रहेछ। अनि गाडीहरू पनि निकै बाक्लो हिँडेको देखियो यो ठाउँमा। यो हेर्नु बजारै कति बाक्लो छ, हेर्नुहोस् न कति बाक्लो छ बजारै, त्यो पनि पहाडमा हेर्नुहोस् कति छ कति छ, पारी पनि छ, अझ यता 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 थुप्रै ठाउँ छ। त त्यो डिमापुरतिर चाहिँ त्यो कुकुरको मासु चाहिँ लुकीछिपी, त्योभन्दा पहिला चाहिँ अब कुकुरको मासु ओपनली नै खान्थे होइन। अनि त्यहाँको सरकारले चाहिँ ब्यान गरिसकेपछि यता नागाल्याण्डमा चाहिँ अहिले पनि कुकुरहरू चाहिँ बजारतिर बेच्ने खाने गर्दा रहेछन्। नागाल्याण्डमा पनि बजारमा बेचेको चाहिँ पाइयो। अनि हामीले भिडियो बनाउँदै हिँड्दै गर्दाखेरि भिडियो नबनाइदिनु, यहाँ चाहिँ ब्यान गरेको छ अहिले सरकारले भन्ने खालको कुराहरू पनि हामीलाई त्यहाँका स्थानीयवासीले चाहिँ सल्लाह दिएका थिए। खिच्नु चाहिँ खिच्नु, हाम्रो चाहिँ फेस चाहिँ नदेखाइदिनु भन्सम्म पनि भनेको थिए। बनाएको छ त यहाँ त नि। आमाम, के हो यो चाहिँ?
यो यस्तै बजाउँछन् कि उनीहरूको फेस्टिभल टाइममा, यो हर्नबिल टाइममा बजाउँछ है।
ए यो चाहिँ ए खास यो बजाउनुको कारण चाहिँ के हो दाजु?
उनीहरूको फेस्टिभल हुन्छ क्या।
ए हजुर चाहिँ यहीँ बस्ने हो?
म मेजिकमा डिमापुर साइडमा चुमुकिदिमाबाट यो गभर्मेन्ट
ए गभर्मेन्टमा काम गर्नुहुन्छ?
डिसेम्बर 1 तारिकबाट 10 तारिक।
के नाम पऱ्यो दाजु तपाईँको?
सुरज हो मेरो, सुरज छेत्री।
सुरज छेत्री।
हजुर हजुर।
ए राम्रो रहेछ है यो ठाउँहरू, मैले त फर्स्ट टाइम आएको, बब्बाल राम्रो लाग्यो यो कोहिमा बजार।
ए राम्रो छ, राम्रो छ नि कोहिमा अब
सायद यो त के अरे यो नागाल्याण्डको मेन सिटी नै होला होइन, क्यापिटल यो राजधानी।
क्यापिटल यही राजधानी। हजुर।
हामी यहाँभित्र म्युजियमभित्र गएर छिर्न सकिन्छ?
सकिन्छ, सकिन्छ, टिकट लिनुपर्छ
टिकट लिनुपर्छ? त्यहाँ फोटोहरू पनि खिच्न दिन्छन्?
50 रुपियाँ फोटाको, अरू 20 रुपियाँ न कति हो।
होइन यसरी नै आफ्नै क्यामेराबाट दिन्छन्?
दिन्छ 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 दिन्छ। हामीले पनि अहिले भर्खर निस्केको साफहरू चिया खाँदैछौँ।
ए ए ए ए ए त्यसो हजुर पनि घुम्नै आउनुभएको
साहब सरलाई लिएर आएको थिएँ, उहाँ कलकत्ताबाट आएको थिएँ हिजो फ्लाइट।
कलकत्ताबाट? अनि यो ठाउँमा त धेरै मुस्लिम ए के अरे इस्लामहरू चाहिँ बस्दो रहेछन् नि त्यो।
इस्लाम बस्छ। अब यो यहाँदेखि उता चाहिँ बडो बस्ती भन्छ, यो असल चाहिँ उनीहरूको जग्गा हो यो बडो बस्ती।
हजुर ए हजुर, यहाँ मेन मेजोरिटी चाहिँ नागाहरू चाहिँ होला नि होइन?
नागा नागा सब होइन, मिलाउने नेपाली पनि छन्, सबै छन् छन् नेपालीको पनि जग्गा जमिन छ नि यहाँ चानबारी भन्ने ठाउँमा
ए नेपालीहरू पनि छन् अहिले? ए नेपालीको पनि जग्गा जमिन पहिल्यै आएर बसेको?
छ नि। पहिला यो
अँ
पुर्खामा आएर बसेका यो सेकेन्ड वार
हो, सेकेन्ड विश्वयुद्ध।
विश्वयुद्धमा पहिला यहाँ यो विश्वयुद्धको यहाँ ट्याङ्कहरू पनि थियो, अहिले हटाइदिएछ।
ए भनेपछि सेकेन्ड विश्वयुद्ध हुँदाखेरि नेपालीहरू यता आएर बसेको बसै पनि भए।
अहिले यहाँ थाहै भएन, यस्ता ठुल्ठुला घर बनाएर बसेका छन् नेपाली
ए नेपालीहरू नै भनेपछि अहिले अब त उनीहरू त यहीँको बासिन्दा भएन।
बासिन्दा भए, यहाँका सिटिजन यहाँ भयो उनीहरू। कहाँ तपाईँहरू कहाँ नेपालबाट आउनु? कुन जग्गा नेपाल?
नेपालबाटै आएको। हामी उता इटरी थाहा छ?
इटाली थाहा छ।
हजुर।
म चाहिँ यता धुलाबारी झापाको।
ल ल हुन्छ, भेट भयो दाजु, धन्यवाद छ हजुर।
त हस् हस् त ल त राम्रो घुम्नुहोस्।
ल हुन्छ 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 हजुर।
हामीले पनि अब यता माथि क्यापिटल चर्च उमा देखिएको छ, यहाँबाट देखियो नि चर्च एउटा माथि हो, त्यहाँ जाने हो।
अँ हो हो हो।
अनि वार सिमेट्री जाने हो।
ए ए ए ए हामी पनि सायद त्यतै हुन्छौँ होला।
अच्छा अच्छा, यो स्कर्पियो हो मेरो।
कुन गाडी ल्याउनु भएको थियो? ए स्कर्पियो। हामी चाहिँ उयो सानो गाडीमा आएको थियौँ त्यहाँ।
यो ट्याक्सीमा।
हजुर हुन्छ, खुसी लाग्यो।
अच्छा ल त।
हुन्छ हुन्छ, घुम्दै गरौँ न ल। यो चाहिँ नागाहरूले चाहिँ उनीहरूको फेस्टिभलमा बजाउने एउटा मादल भनौँ अथवा जे भए पनि उनीहरूले चाहिँ यसरी बजाउँदो रहेछन्। ए यो उनीहरूले चाहिँ यो म्युजियममा राखेको रहेछ। यो बजाउनुको कारण चाहिँ के होला भने अब मैले बुझेअनुसार चाहिँ
अब चाडबाड भएको बेलामा अब चाड सुरु भयो होइन, अनि उनीहरूको चाहिँ अब एउटा प्रोग्राम हुँदो रहेछ। प्रोग्राम सुरु भयो हुने बेला चाहिँ एउटा सूचनाको आधारमा यो बजाउँदो रहेछन्। अनि अर्को चाहिँ म्युजिकको हिसाब यो बजाएर नाच्ने पनि गर्दो रहेछन्, गीत गाउने पनि गर्दो रहेछन्। अब यहाँ धेरैभन्दा धेरै चाहिँ क्रिस्चियनहरू, इस्लामहरू चाहिँ हुन्छन् होइन। यो हेर्नु देखिहाल्नुभयो, यो मेरो छेउमा एउटा चर्च पनि छ ठुलो। हामी उता इन्डियाको सिक्किम घुमिरहेको थियौँ, तर सिक्किम ठुलो लाग्थ्यो, तर सिक्किम के ठुलो, यो नागाल्यान्डको चाहिँ यो कोहिमा बजार चाहिँ झन् अझै ठुलो अनि अझै हाईमा पनि राम्रो पनि रहेछ। एकदम चिसो चाहिँ अति रहेछ, आजभोलि नै यस्तो चिसो छ। अब योभन्दा पछि पछि झन् कति चिसो होला। अनि म त त्यस्तो चिसो छैन होला भनेर चाहिँ सिम्पल यो टी सर्ट मात्रै लाएर आएको, जाडोले थुरथुर थुरथुर कमाउने टाइपको चिसो भइरहेछ क्या। ठाउँ ओभर राम्रो छ। क्रिस्चियनहरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ मेजोरिटी भएको कारणले गर्दाखेरि यत्रो ठुलो बजार चाहिँ सन्डेमा पुरै सुनसान हुँदो रहेछ क्या। नर्मली मैले चाहिँ नागाल्यान्ड के सोचेको थिएँ भने एउटा तराई तराई जस्तो ठाउँ अनि डिमापुर नै होला नागाल्यान्ड भनेर चाहिँ मैले सोचेको थिएँ। तर नागाल्यान्ड चाहिँ यस्तो ठाउँ हो, पहाड मात्रै ठाउँ रहेछ क्या। नागाल्यान्डमा म्याक्सिमम् पहाड मात्रै भएको ठाउँ अनि धेरै राम्रो घुम्नको लागि पनि। अनि एक त टुरिस्ट प्लेस पनि रहेछ यो। अब यो जति पनि अहिले जङ्गल जस्तो देख्नु भएको छ, यहाँदेखि पारिपट्टि चाहिँ ठुलो बजार हो, एकदमै ठुलो बजार छ। सायद यो बजार घुम्नलाई एक दिनमा पनि घुमिसकिँदैन, त्यति राम्रो ठाउँ रहेछ यहाँनिर। अब यहाँको भ्यू पोइन्टहरू कहाँ कहाँ छ, के के छ त्यो सोध्छौँ हामी, जान्छौँ, घुम्छौँ, हेर्छौँ अनि तपाईँहरूमाझ पनि राख्नेछौँ। र यो कोहिमा भन्ने ठाउँमा आउँदाखेरि चाहिँ जुन बेला विश्वयुद्ध हुँदै गर्दा जापानसँग लड्दाखेरि चाहिँ यहाँ कति नेपाली मरे होला अनि कति यहीँका मान्छेहरू पनि मरे होला। यो जति पनि यो संरचनाहरू बनेको छ यो सबै च्यानै च्यानको हो। अनि यहाँनिर लेखेको पनि रहेछ कहिले हो परेको भनेर। मैले यो राम्रोसँग अध्ययन गरेँ, यो माथि माथि यो लेखेको बुझ्नुहुन्छ होला। अनि अन्तिममा हेर्नु होला यहाँनिर अफ जापान इन अप्रिल 1904। त्यति बेला धेरैभन्दा धेरै नेपाली दाजुभाइहरू, त्यतिखेरका बुवाहरू आउनुभएको थिएछ लडाइँ लड्नको लागि। अनि यतै पनि सायद बसेका हुनुहुन्छ होला, अब हुनुहुन्छ अरे भन्ने खालको कुराहरू पनि सुने। यहाँ आएपछि अरूलाई सोद्धाखेरि हुनुहुन्छ यहाँ नेपालीहरू पहिल्यैदेखि जुन बेला सेकेन्ड विश्वयुद्धको लडाइँ लड्दाखेरि उहाँहरू घर फर्किनु भएन अनि उहाँहरू यता यतै बस्नुभयो। त्यो खालको जानकारी यहीँका स्थानीयवासीले गरे, हामीले बुझ्यौँ। अनि कहाँ रहेछ त त्यति धेरै च्यानहरू जुन बेला सेकेन्ड विश्वयुद्धमा चाहिँ लडाइँ गर्दाखेरि मृत्यु भएका मानिसहरूको केही च्यान अथवा केही चिनो त बनाएको होला भनेर चाहिँ सोद्धाखेरि चाहिँ यो ठाउँमा ल्याइ पुऱ्यायो। अनि हामी यो ठाउँको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। साँच्चीकै सुन्दर ठाउँ, राम्रो ठाउँ। यो यतापट्टिको पाटो, अघि हामी त्यो साइडमा गएको थियौँ अनि त्यताबाट चाहिँ हामीले तपाईँहरूमाझ यतापट्टिको पाटो देखाइरहेको थिएँ मैले। निकै ठुलो बजार छ यो कोहिमा बजार। यो नागाल्यान्डमा रहेको कोहिमा बजार स्थित यो पछाडिको देखिएको यो स्मारक जुन बेला यहाँ लेखिएको पनि छ 1939देखि 1945सम्म सेकेन्ड विश्वयुद्ध वार लड्दाखेरि त्यति बेला ज्यान गुमाएका नेपाली सैनिक, त्यसपछि यहाँका इन्डियनहरू पनि रहेछन्, यता पन्जाबको पनि रहेछ, धेरै कुराहरू रहेछ यहाँनिर। धेरै ठाउँको यहाँ स्मारकहरू बनाएको देखियो। अनि यहाँ तिनवटा भाषामा पनि लेखिएको छ, एउटा हिन्दीमा लेखिएको छ, इङ्ग्लिसमा लेखिएको छ अनि उर्दूमा पनि लेखिएको छ। अनि यो इङ्ग्लिसमा लेखिएको चाहिँ मैले बुझेँ, यहाँ के भनिएको रहेछ भने 1939देखि 1945सम्ममा, 1939देखि 1945सम्ममा जसरी युद्धमा ज्यान गुमाएका सैनिकहरूको सम्झनामा एउटा वीरगति प्राप्त गरिएको भनेर चाहिँ एउटा स्मारक बनाइएको रहेछ। अनि त्यसपछि उहाँहरूको जति पनि लासहरू भेटियो त्यो सम्पूर्ण लासहरू भेटिएका लासहरूलाई चाहिँ अग्नि दाह संस्कार गरिएर एउटा शोक मनाएर उहाँहरूले चाहिँ यो स्मारक बनाउनु भएको रहेछ। त्यतिखेरका हाम्रा पुर्खाहरू सेकेन्ड विश्वयुद्ध लड्दाखेरि कतिले ज्यान गुमाए त उहाँहरूको नाम सहित प्रत्येक व्यक्तिको निशानी पनि बनाइएको रहेछ। मेरो खुद आफ्नै बाजे पनि सेकेन्ड विश्वयुद्धको वार लड्नु भएको थियो, उहाँ बर्मासम्म लडेर फर्किनु भएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो इन्डियाको चाहिँ नागाल्यान्ड कोहिमातिर पनि हामी चाहिँ लडेको हो, युद्ध गरेको हो भन्नुहुन्थ्यो। आज स्वयं म आफै आइपुग्दाखेरि यो ठाउँ यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, चिसो ठाउँ, अनि त्यसपछि बाक्लो बजार, सायद त्यति बेला त बजार थिएन होला, अहिले त टन्नै ठुलो बजार भएको रहेछ कोहिमा बजार, अति सुन्दर ठाउँ। र त्यति बेला चाहिँ ब्रिटिसको पक्षमा नेपाली हाम्रा पुर्खाहरू पनि थिए भने यो वार चाहिँ जापानसँग लडेका थिएछन्। अब यहाँ हेर्नु, यो जति पनि स्मारक बनाइएको छ यो कर्मानी थापा, सुरुमा मैले देखेँ कर्मानी थापा हुनुहुँदो रहेछ, उहाँ मात्रै 24 वर्षको हुनुहुन्थेछ। त्यति बेला उहाँले यो ठाउँमा युद्ध लड्दै गर्दाखेरि चाहिँ 4 तारिक जुलाई 1944मा, 1944मा 24 वर्षको हुँदाखेरि उहाँले यहाँनिर वीरगति प्राप्त गर्नुभएको रहेछ। आइतवीर लिम्बू हुनुहुँदो रहेछ यहाँनिर, हेर्नुहोस्, आइतवीर लिम्बू होइन, यो 8 गोर्खा राइफल्स अनि 8 तारिक जुलाई 1944। यहाँ धेरै स्मारक देखिराख्नु भएको छ यहाँनिर। यो सबै चाहिँ गोर्खा राइफल्समा भर्ती भएर हाम्रा नेपाली पुर्खाहरू चाहिँ त्यति बेला आउनुभयो, विश्वयुद्धमा होमिनुभयो, त्यति बेला युद्ध लड्नुभयो अनि उहाँहरूले त्यो युद्ध लड्दाखेरि ज्यान गुमाएका नामहरू यहाँ राखिएको रहेछ। मैले एकजना लिम्बू भेटेँ। अर्को नाम छ यहाँनिर गणेश थापा, एउटै राइफल रहेछ, 8 गोर्खा राइफल्स, 3 RD जुलाई भनेपछि 3 तारिक होला, जुलाई 1944, एज 25 वर्षको हुँदाखेरि चाहिँ उहाँले ज्यान गुमाउनु भएछ। अब सबैको नाम पढेर त मलाई दिन बित्छ होला होइन। म यो भिडियो क्यामेरा अफ गरेर म सबैजनाको नाम चाहिँ पढ्नु चाहिँ पढ्छु, कतिजनाले चाहिँ गुमाउनु भएछ भन्ने कुरा, ज्यान गुमाउनु भएछ भन्ने कुरा त्यति बेला। र यो कोहिमा बजारको दृश्य यहाँ परको, अनि यो चाहिँ गोर्खाहरूले त्यति बेला युद्ध लड्दाखेरि आफ्नो ज्यान गुमाएका नामहरू छ। अब यो नामहरू जति त्यति बेला भेटियो यो राखिएको छ, सायद नभेटिएकाहरू त झन् कति थिए होला, त्यो बेलाको दृश्य कस्तो थियो होला, हामी त्यो सायद कल्पना पनि गर्न सक्दैनौँ। त्यति बेलाका हाम्रो पुर्खाहरू विश्वयुद्ध लड्ने खासै उमेर पुगेको पनि होइन रहेछ। मैले यहाँ धेरैको नाम पढेँ। यहाँ एकजनाको नाम छ हर्कमान लिम्बू हुनुहुन्थेछ। यो चाहिँ 7 तारिक फेब्रुअरी 1944मा चाहिँ उहाँ 28 वर्षको हुँदाखेरि ज्यान गुमाउनु भएछ। यहाँ म्याक्सिमम् त्यही 24, 25, 26, 27, 28 वर्षका युवाहरू थिएछन्, जुन बेला 1939देखि 1945सम्मको विश्वयुद्ध हुँदाखेरि यो चाहिँ 1944मा 1944मा चाहिँ उहाँहरूले ज्यान गुमाउनु भएको। वार लडेको थियो 1939देखि 1945सम्म र उहाँहरूको मृत्यु भयो 1944मा। अब अझै एकजनाको नाम छ इन्द्रबहादुर राई होइन, यहाँ इन्द्रबहादुर राई, 7 तारिक फेब्रुअरी 1944, एज 22 वर्ष। हेर्नुहोस्, 22 वर्षको ठिटो पनि त्यति बेला युद्ध लड्नु आउनुभएको थिएछ। अनि धेरै यहाँ थापा थापा लेखियो, तर थापा मगर चाहिँ रहेछ, थापा छेत्री होइन, थापा मगर चाहिँ हुनुहुन्थेछ। थापा एम एम लेखिएको थियो र भर्खर उमेर पुग्दै गरेको थियो त्यति बेला होइन। उसको अझै लौ लौ खाउँ लौ खाउँ खाउँ उमेरहरू अझै थिए, सपनाहरू धेरै थिए होलान्, तर 22 वर्षको उमेरमा उहाँले दोस्रो विश्वयुद्ध लड्दाखेरि हाम्रै पुर्खा एकजना ज्ञानबहादुर लिम्बूले पनि ज्यान गुमाउनु भएछ। र नेपालबाट साँचो कुरा गर्नुपर्दा त्यति बेलाको जमानामा धेरै मान्छेहरू हराएका पनि हुन्। कति मान्छे त यो ठाउँमा आएर आफ्नो मान्छेको नाम खोज्नुभयो होला, कतिले भेट्नुभयो होला, कतिले भेट्नु भएन होला। अझैसम्म पनि तपाईँलाई त्यस्तै खालको जिज्ञासाहरू जुन सेकेन्ड विश्वयुद्धको पालादेखि हराएका तपाईँको मान्छे अथवा तपाईँको पुर्खाको कुराहरू जान्नु छ भने, बुझ्नु छ भने चाहिँ यो ठाउँमा आएर पनि केही मात्रामा बुझ्न चाहिँ सकिँदो रहेछ। धेरै जस्तो लिम्बू राई देखियो भने यहाँनिर पनि छ कविराज लिम्बू, उहाँ चाहिँ 20 वर्षको हुँदा मात्रै हुनुहुन्थेछ यहाँनिर। हेर्नुहोस् त, उहाँ बित्नुभएको चाहिँ 1943, उमेर 20 वर्ष, यति सानो उमेरमा बित्नु भएको थिएछ। अनि यहाँ पनि अर्को छ हस्तराम पुन मगर हुनुहुँदो रहेछ। यहाँ 24 वर्षको उमेरमा हुनुहुन्छ, उहाँको उमेर यहाँ लेखिरहेछ 14 तारिक डिसेम्बर 1943, एज 24, त्यतिको उमेर हुँदाखेरि उहाँ बित्नु भएछ। त्यति बेलाका पुर्खाहरूले मात्रै 20, 21, 22 वर्षको उमेरमा, यानि कि भर्खर उमेर पुग्दै गरेका भर्खर अल्लरे बल्लरे केटाहरूले धेरैले ज्यान गुमाएका रहेछन्। हामीले भक्तबहादुर माझी, उहाँ यो चाहिँ 14 तारिक डिसेम्बर 1943, एज 21 वर्ष, उमेर 21 वर्ष, 21 वर्षको हुँदाखेरि उहाँले ज्यान गुमाउनु भएछ। यहाँ यस्तै मात्रै छ सबै, यहाँ जति पनि देखिराख्नु भएको छ सबै यो गोर्खाहरू, त्यसपछि इन्डियन आर्मी, अनि त्यसपछि अरू अरू पनि रहेछन् यहाँनिर। यहाँ आउँदा चाहिँ तिनवटा पल्टनहरू हामीले देख्यौँ जहाँ चाहिँ नेपालीहरू नै थिएछन् त्यति बेला पनि। र यहाँ धेरैभन्दा धेरै चाहिँ राई, लिम्बू, गुरुङ, मगर, सुनुवार राईहरू होइन त्यस्तो यहाँनिर देख्यौँ। अनि आसाम राइफलमा पनि नेपालीहरूको नाम देख्यौँ भने अर्को आसाम रेजिमेन्ट, सायद आसाम आर्मी होला, त्यहाँ पनि नेपालीहरूको नाम देख्यौँ। अनि त्यसपछि अर्को गोर्खा राइफल रहेछ, त्यहाँ पनि नेपालीहरूको नाम देख्यौँ। अनि यहीँको आसामिसहरूको नाम पनि देख्यौँ। यो कोहिमा भन्ने ठाउँमा आइसकेपछि चाहिँ त्यो जुन 1939देखि 1945सम्मको जुन युद्ध थियो, त्यति बेलाको युद्धमा हुम्मिएका हामी जस्तै उमेर भएका भर्खर 20, 21, 22, 28, 29, 30 वर्ष पुगेका युवाहरू यो ठाउँमा पानी नखाइकन युद्ध लडेको अनि त्यति बेला ज्यान गुमाएकाहरूको सम्झनामा यो बनाइएको हामीले देख्यौँ। र त्यति बेलाको कुरा कल्पना गर्दाखेरि कस्तो थियो होला त्यो बेलाको जमाना जस्तो लाग्छ। अनि अहिले जति पनि यहाँ देखाइराख्नु भएको छ सबै यो निशानीहरू बनाइएको रहेछ, सबैको नाममा बनाइएको रहेछ। सबैको नाम हेर्दाखेरि सबैजना हाम्रो नेपाली चाहिँ लडेको अनि उमेर हेर्दाखेरि मात्र 20 वर्ष 21 वर्ष लेखिएको देख्दाखेरि साँच्चीकै एकचोटि तपाईँ यो ठाउँमा आउनुभयो भने मुटु चिसो भएर आउँछ, आँखा रसाएर आउँछ। त्यति बेलाका युवाहरूले यो ठाउँमा अर्काको देशमा आएर कसरी रगत बगाएछन् भन्ने कुरा यो कुराले राम्ररी मजाले बोलिरहेको छ, देखाइरहेको छ। र यो ठाउँमा सायद हाम्रा नेपाली दाजुभाइ कोही पनि घुम्न आउनुभयो भने एकचोटि यो ठाउँ आउनुहोला। तपाईँ यो ठाउँ देख्ने बित्तिकै तपाईँको मन यति कटक्कै खान्छ, साँच्चीकै भावुक बनाउँछ यो ठाउँले। यहाँ एकदमै हृदय विदारक तरिकाको दृश्य पनि देख्यौँ। नरबहादुर लिम्बू, उहाँ चाहिँ 31 1 मे 1944, एज 17 वर्षको मात्रै हुनुहुन्थेछ नरबहादुर लिम्बू। उहाँ 17 वर्षको उमेरमा ज्यान गुमाउनु भएछ। यहाँ प्रष्ट लेखिएको छ। यी सम्पूर्ण च्यानहरूमध्ये हेर्दै हेर्दै जाँदाखेरि यो पनि देख्यौँ हामीले। र अरू पनि यहाँ थुप्रै च्यानहरू, टन्नै च्यान भन्दा पनि यो निशानीहरू चाहिँ हो, उहाँहरूले वीरगति प्राप्त गरिसकेपछि बनाइएका यी स्मारकहरू हुन्। 1939देखि 1945सम्म विश्वयुद्ध लडेका ती नेपालीहरूको मृत्यु भइसकेपछि उहाँहरूको नाममा बनाइएका यी स्मारकहरू भएको ठाउँमा आउँदाखेरि साँच्चीकै एक हिसाबले भावुक पनि बनायो। अनि त्यसपछि हामी यी स्मारकहरूलाई बाई बाई गर्दै हामी चाहिँ निस्किँदै गरेको अवस्था हो। र यहाँ आइसकेपछि एउटा कुरा चाहिँ के बुझियो भने त्यति बेला 17 वर्षदेखि लिएर 29-30 वर्षका युवाहरूले यहाँ अर्काको देशमा युद्ध लड्नुपर्ने बाध्यता चाहिँ के थियो होला, आफ्नै देश थिएन होला र त्यति बेला हामी यो पनि बुझ्न सक्छौँ। र अरूको देशमा आएर यसरी रगत बगाउनु पर्ने बाध्यता के थियो होला। यसो बुझ्दाखेरि त त्यति बेलाका नेपालीहरूलाई ब्रिटिसले यता यस्तो अर्काको देशमा ल्याएर यसरी युद्ध लडाउनु चाहिँ अलिकति नराम्रो नै गरेको जस्तो त लाग्छ होइन। त्यो पनि 16-17 वर्षको केटाहरू, भर्खर जवान हुँदै गरेका, कोही अल्लारे ठिटाहरू, अनि त्यसपछि चाहिँ अब यो ठाउँमा ल्याएर कति पनि अब 1939देखि 45सम्मको युद्धमा 44मा चाहिँ धेरैजना मान्छे मरेछन् भने कोही चाहिँ फेरि 43मा पनि धेरै मरेका छन् भने कुनै चाहिँ 40मा नि धेरै मरेका छन्, अनि कुनै कुनै चाहिँ 45को सुरुवातका पनि धेरै मरेका छन् भने 45मा त युद्ध रोकिएको थिएछ। तर धेरैभन्दा धेरै मान्छे चाहिँ 1944मा धेरैभन्दा धेरै मान्छे मरेछन्। र यो कोहिमा भन्ने ठाउँमा आइसकेपछि चाहिँ त्यति बेलाको विश्वयुद्ध यो ठाउँमा लड्दाखेरि चाहिँ साँच्चीकै भन्नुपर्दा हाम्रो बाजेले पनि भन्नुहुन्थ्यो पानी नखाई लडेको ठाउँ हो, चिसो ठाउँ छ भन्नुहुन्थ्यो। साँच्चीकै यो ठाउँ आइपुग्दाखेरि यसो मनदेखि विचार गर्दाखेरि यति भावुक बनाउँछ यो ठाउँले। र त्यति बेलाका हाम्रा नेपाली दाजुभाइहरू अर्काको देशमा आएर मर्नुपर्ने बाध्यता चाहिँ के थियो होला भन्ने खालको एउटा क्वेसन त आउँछ पक्कै पनि। र अहिले आएर यो नागाल्याण्डमा कुकुर अनि मुसा बिरालो सबै खान थाले, कारण के रहेछ भन्नुहुन्छ भने सेकेन्ड विश्वयुद्ध जब चल्यो त्यति बेला यहाँ सम्पूर्ण तहस नहस नै भयो। मान्छेले खाने ठाउँ केही पनि पाएन। मान्छेले केही खानेकुरा नपाइसकेपछि अब के खाने त होइन, अनि यहाँको नागाहरू त अब कहाँ जाउन्, के खाउन् होइन। त्यो भएको कारणले गर्दाखेरि अब अन्तमा कुकुर बिरालो खान बाध्य भएछन्। अनि त्यसपछि उनीहरूले कुकुर बिरालो साँप मुसा सम्पूर्ण खानेकुराहरू चाहिँ खान थाले, खाँदै आए र अहिलेसम्म पनि खाइरहेका रहेछन्। यो कुरा चाहिँ हामी यो ठाउँमा आइसकेपछि हामीले बुझ्यौँ। हामी चाहिँ जुन बेला दोस्रो विश्वयुद्धमा ज्यान गुमाएकाहरूको स्मृति जुन स्मारकहरू हेरेर हामी चाहिँ फर्किँदै गरेको, अनि त्यति बेलाको विश्वयुद्धको बेलामा यो अब कोहिमा भन्ने नागाल्याण्डमा त केही पनि रहेन, मान्छेले कुकुरको मासुहरू खान सुरु गरे। अनि पछि कस्तो रहेछ भने नागाल्याण्डमा चाहिँ कुकुरको मासु उहाँहरूको आफ्नो परम्परागत तरिकाले पनि खाने रहेछन्। अर्को कुरा, अनि उहाँहरूले आफ्नो चाडबाडको बेला चाहिँ कुकुरको बलि दिने चलन पनि रहेछ यो नागाल्याण्डमा, विशेष गरी कुकुरको मासु। त्यो कुकुरको मासु नभइकन चाहिँ उहाँहरूको त्यो जुन किसिमको चाड हुन्छ, जुन किसिमको पूजा हुन्छ, त्यो चाहिँ अगाडि नबढ्दो रहेछ। त्यो भएको कारणले गर्दा अहिले जुन नागाल्याण्ड सरकारले ब्यान गरे तापनि उहाँहरूले चाहिँ अहिले पनि खाइरहेका छन् अनि पूजामा कुकुरलाई बलि दिइ पनि रहेका छन्। यो चाहिँ अरू अरू जाति यहाँदेखि अन्य ठाउँमा चाहिँ अब यो नौलो माने तापनि जुन नागाल्याण्डमा जुन नागाहरू भयो अनि अरू
थुप्रै जातिहरू छन्, उहाँहरूले चाहिँ यो कुरा नर्मल उहाँहरूको चाहिँ पहिल्यैदेखि चलिआएको परम्परागत यो चाहिँ हामीले छोड्नु हुँदैन भन्ने नै मान्यता राख्दा रहेछन्।
यो नागाल्याण्डको दृश्य अहिले यहाँबाट हामी हेर्दाखेरि अति नै सुन्दर, अति नै सुन्दर देखिरहेको छ।
यो नागाल्याण्डको कोहिमा भन्ने बजारको दृश्य तपाईँहरूमा राख्दै गर्दाखेरि यो कोहिमा बजार देखिँदा जति सुन्दर देखिए तापनि 1939देखि 1945को बिचमा धेरै हाम्रा नेपाली पुर्खाहरूले रगत बगाएका थिए, धेरैको ज्यान गएको थियो। र पछि यो नागाल्याण्ड चाहिँ जब आसामसँगको सीमा विवादमा पनि धेरै मान्छे मरेका थिए, जुन बेला चाहिँ 1963 बेलामा चाहिँ नागाल्याण्डले उता आसामतिर पनि हाम्रो चाहिँ जमिन परेको कारणले गर्दा हामीलाई फिर्ता चाहियो भनेर त्यति बेला पनि धेरै युद्ध भएका थिए र धेरै ज्यान गएका थिए। र त्यति बेला सेकेन्ड विश्वयुद्ध लडाइँमा लडिसकेपछि जति हाम्रा पुर्खाहरू फर्के नफर्किएकाहरू चाहिँ यहीँ बसे, यहीँ बसिसकेपछि अहिले यहीँका बासिन्दाहरू भएर बसेका रहेछन्। नेपाली गाउँ पनि निकै ठुलो रहेछ यहाँनिर।
कति राम्रो ठाउँ छ भन्ने कुरा त यो दृश्यले पनि तपाईलाई मजाले बुझाइरहेको छ, धेरै कुरा भनिराख्नु पर्दैन होला। यो नागाल्याण्डको कोहिमा भन्ने बजारको यो दृश्य, यो एक साइडको माथि बादल लागिरहेको दृश्य देखिराख्नु भएको छ, पहाड।
हामी चाहिँ यो नागाल्याण्डको कोहिमा बजार हुँदै आउँदाखेरि चाहिँ यहाँ माथिको चाहिँ यता पर चाहिँ कोहिमा बजार पर्छ, निकै वर आइपुग्यौँ। अनि यहाँ चाहिँ मैले थोरै गाडी रोकेर यहाँको दृश्य चाहिँ तपाईँहरूमाझ पनि देखाउन मन लाग्यो। यो हेर्नु न, अघि हामी आउँदाखेरि यताको यो बाटो हुँदै आएको, अनि यो उयो परको पारी देख्दै हुनुहुन्छ, त्यो चाहिँ रेलको बाटो बनाएको खन्दै गरेको रहेछ। रेल पनि माथि पहाडै पहाड चाहिँ भित्रभित्रै सुरुङ खनेर चाहिँ ल्याउँदै गरेको अवस्था रहेछ। अनि यता पर यो माथिको बजारहरू देखिराख्नु होला, सानो हो, यो चाहिँ कोहिमा बजार हो। अहिले हामी त्यहाँ थियौँ। अनि यो ट्रेनको बाटो यहाँ बनाउँदै गरेको दृश्य देखियो। हामी सुरुमा आएको यहाँ परको त्यो देखिराख्नु भएको छ, त्यो बाटो हुँदै हामी चाहिँ जानुपर्ने चाहिँ उता डिमापुर हो। अनि त्यो परको सानो पहाड देखिराख्नु भएको छ, त्यो पहाड ट्याक्कै, त्यो सानो पहाड ट्याक्कै क्रस गरिसकेपछि चाहिँ आउने डिमापुर रहेछ। यो नागाल्याण्डको चाहिँ कोहिमा बजार चाहिँ मेन सिटी ठुलो बजार नै रहेछ। अनि त्यो बजारबाट चाहिँ फर्किँदै गरेको। अब बाटोहरू चाहिँ ठाउँ ठाउँमा अति नै खराब नै रहेछ यहाँनिर हेर्दाखेरि। अब यो भिरहरू यहाँ देखिहाल्नुभयो यहाँको दृश्यहरू। अनि बाटो चाहिँ अब यी यस्तै हो, खाचाक र खुचो गाडीहरू, हिलो धुलो नेपालको जस्तै धेरै ठाउँ बाटो चाहिँ बिग्रेको रहेछ। अनि यो ठाउँमा सायद पहिला कोइलाहरू निकालेको हो कि क्या हो, पहाडहरू हेर्दाखेरि चाहिँ कालो कालो देखिन्छ। अनि त्यसपछि अरू कस्तो के अलिकति अनौठो टाइपको देखिन्छ क्या। अब यो माथिको त्यो धेरैभन्दा धेरै पहिरो खसेको रहेछ। यो पर हामीले यो गाडी रोकेको छौँ, त्यो परको यो देख्नुमा धेरै पहिरो खसेको छ। अब त्यस्तो पहिरो जाने एरिया त होइन जस्तो लाग्छ, तर पनि यहाँ चाहिँ लेखिएको छ बाटो बाटोमा सतर्क रहनु होला, यो धेरैभन्दा धेरै जोखिम ठाउँ हो, पहिरो लड्ने ठाउँ हो भनेर पनि सूचनाहरू लेखिएका रहेछन्। अब हामी यस्तो चिसो ठाउँमा घुम्दैछौँ, यहाँदेखि एकैचोटि नागाल्याण्ड झर्दाखेरि महाकसम साँच्चीकै त्यो आगोको भोप्रोमा छिरे जस्तै हुन्छ होला। यस ठाउँ चाहिँ निकै राम्रो रहेछ।
कोहिमा बजार एकदम चिसो ठाउँबाट चाहिँ टक्कसँगले यो डिमापुर आइपुगेको। यो डिमापुर रेलवे स्टेसन यहाँ देखिराख्नु भएको छ। महाकसम यहाँ चाहिँ यस्तो गर्मी भइरहेछ कि त्यहाँको चिसो चाहिँ अलिकति बोकेर ल्याउनु पाए पनि हुन्थ्यो भन्ने टाइपको फिल भइरहेछ। हाम्रो अङ्कलले आज दिनैभरि घुमाउनु भयो। अङ्कल यो पैसा लिनुहोस् ल, 3500 रुपियाँ लिनुभएको छ। हुन्छ गर्नु त, गर्नु भयो। रेल चढ्नु पऱ्यो भने चाहिँ यहाँबाट जानुपर्ने रहेछ। यो डिमापुर भनेर लेखिरहेको छ, टन ठुलो लेखिरहेको छ त्यहाँ डिमापुर भनेर। अनि हामी चाहिँ यहाँबाट गएको थियौँ कोहिमा बजार। र कोहिमा बजार पुगिसकेपछि चाहिँ हामीलाई यस्तो भयो कि हाम्रै पुर्खाहरूले चाहिँ यो इन्डियाको धेरै ठाउँहरू बचाएका थिएछन् भन्ने कुरा चाहिँ क्लियर तरिकाले बुझिन्छ। अहिले यो डिमापुर आइसकेपछि चाहिँ भोकले पनि त्यस्तै भइरहेको छ, गर्मीले पनि त्यस्तै भइरहेछ, घाम त्यस्तै लागेको छ। बिहान बिहान कुकुरको मासुले एकदमै गिदी हलिरहेछ। खाना अब नखाउँ भने नि भोक लागिरहेछ, खानै पर्यो होइन। अब खाएर त्यसपछि हामी पुनः फेरि लाग्छौँ आसामतर्फ। आँखा पनि यत्रो यत्रो भएछ, यतै गाडीमा धेरै हिँडेर होला। यो डिमापुरको गली गली घुमिरहेको अवस्था। यहाँ त नखाने हौँ। हम नेपाल जाएगा, नेपाल नेपाल पहुँचा देगा। यहाँ खाली बाटोमा सुई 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 हिँडेको, सोधेर सोधेर हैरान पार्दो रहेछ क्या। यहाँ पनि कहानी त त्यही रहेछ अन्तिममा। यो माथिको छानो चाहिँ पुल है, पुल। यहाँ माथि चाहिँ गाडी कुद्छ, यहाँ मुनि चाहिँ सानो दोकान रहेछ। आमा, मान्छेले ठाउँ पाएपछि जहाँ पनि पसल गरिदिने, चान्समा डान्स गरिदिने। ओह माथि हेर्नु यत्रो ठुलो पुल छ, यहाँ मुनि चाहिँ पसलै पसल। यत्तिको फोहोर भएन भने त अनि इन्डियाको पहिचानै हराउँछ नि त होइन। यहाँदेखि चाहिँ माथि ठुलो बाटो निस्किने हो कि क्या हो। मान्छेले थुकेर के के फालेर आमामामा के हो यस्तो चट।
चाहिँ यस्तो गाडामा मजाले सामानहरू पनि बोक्दो रहेछन्। यस्तो त गाडा नेपालीतिर त अहिले लगभग लगभग भेटिँदैन हो। हेलो अनि गुड मर्निङ सबैजनालाई, म खेम देवान नागाल्याण्डमा आइपुगेका छौँ र यहाँको बिहानकै बजार चाहिँ आज हामी घुम्न गइरहेका छौँ, जहाँ चाहिँ कुकुरको मासुदेखि लिएर जे कुरा चाहिँ बाहिर बाहिर बेचिरहेको चाहिँ अहिले हामी बिहानैको दृश्यबाट देखिरहेछौँ। यस आजको बजार हामी यहाँ घुम्नेछौँ, हेर्नेछौँ के कस्तो दृश्य देखिन्छ त्यो सम्पूर्ण तपाईँहरूमाझ राख्नेछौँ। नागाल्याण्डको आज चाहिँ बुधबार मार्केट लाग्दो रहेछ। बाहिर बाहिरै चाहिँ यहाँ धेरै सामानहरू बेच्न राखेको हामीले देख्यौँ। काठको किरा हो यो, यो त उनीहरू खान्छन् है मान्छेहरूले, फ्रेस सब्जी रहेछ। सिस्नो। यहाँ चाहिँ बिहान बिहानै यस्तो बाक्लो मार्केट उपस्थिति भएको देखियो कि मान्छेको चलपल पनि भरै धेरै भएको देखियो भने कुकुरको मासुहरू पनि बाटो बाटो बेच्दै बसेको देखियो। यहाँ चाहिँ विशेष यो नागाहरूको आज चाहिँ ठुलो, निकै ठुलो मेला लाग्दो रहेछ यहाँनिर। जस सब्जीहरू पनि टन्नै बेच्दो रहेछन्। यो नरिवल, कुकुरको मासु पनि बेच्दो रहेछन् यसरी। यो चाहिँ कुकुरको मासु यहाँ देखिराख्नु भयो, राम्रोसँग बनाएको। टन्नै सब्जीहरू यसरी बेच्दो रहेछन् यहाँनिर। बाहिर बाहिर कुकुरको मासुहरू बेचिरहेको देखियो। यो चाहिँ कुकुरको मासु बेच्न राखेको देखियो यहाँनिर, आलै आलै बनाएर। डग मिट। ओ ये भेगुता मेन्डक कितना कैसा ये केजी का कितना?
केजी में 500
500। ये डग मिट
तो 400।
काठको बनाएको होला है, कति राम्रो बनाएको रहेछ यार। यो के हो, खाना खाने हो यो? ओ कस्तो दामी बनाएको यार। 3500। अरे बाफ्रे, त महँगो रहेछ यार। ये थाली 600। राम्रो लाग्यो यार। यो चाहिँ एउटा चिनोको लागि लानु पर्ला। चिप्ले किरा, यो गङ हामोको भनेको के हो यो? आमामा ठुल्ठुलो गङ्गेटाहरू पनि रहेछ यहाँनिर। यो त मान्छेले नर्मली खान्छ हो यो त। लोकल मार्केटमा भेटेको यो। यो चाहिँ के हो यो? यो त स्टिलको भइहाल्यो। मलाई यो चिनोको लागि यो चाहिँ लान खोजेको क्या। अहिले बोक्न भारी हुन्छ, एकछिनमा आउँछु, यो लिन्छु म। झोलाहरू पनि कस्तो दामी बनाउँदो रहेछन् यो। उनीहरूले आफै बनाएर बेच्न राख्यो होला यो। नयाँ नयाँ सब्जीहरू आइपुगेको रहेछ यहाँनिर आज भर्खर भर्खर। यो कुन खालको रोटी हो पनि? हामी चाहिँ आज बिहान बिहानै यो डिमापुरको चाहिँ सपिङ मलमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ बिहान बिहानै हामीले कुकुरको मासु बेचेको देख्यौँ। बाँकी सब्जीहरू त नर्मली हाम्रो नेपालमा पनि बेच्छन्। यहाँनिर यो जिउँदो कुखुराहरू पनि टन्नै बेच्न राखेको रहेछ। सानो भाइले हाँस सास कुखुराहरू खतरा ल्याएर राखेको रहेछ यहाँ। यहाँ चाहिँ राखेको रहेछ च्वाचेको मासु। यो चाहिँ कुकुरको मासु होइन है, च्वाचेको मासु, ठुलो खाले सुँगुरको मासु यहाँनिर यसरी काट्दैछ। यो चाहिँ सेकेन्ड ह्यान्ड कपडा टक्क बेच्न ल्याएको रहेछ, धुइधाइ पारेर सस्तो मस्तो सेकेन्ड ह्यान्ड। ए यहाँ गङ्गटाहरू पनि राख्दो रहेछ। हम देख सकते हैं यसको। ओ ए जाँटो को डर लाग्यो अरे, कस्तो खालको किरा छ हौ यो? ए फट्याङ्ग्रा रहेछ, फट्याङ्ग्रा। ए यस्तो पनि बेच्छन् हौ यहाँनिर। कत्रो मोटो मोटो फट्याङ्ग्रा हो यहाँनिर। चामल हो यो? कुन खालको चामल हो रे?
गम चावल, गम चावल।
गम चामल
यसलाई चाम्रे साम्रे बनाएर।
पनि चामल रहेछ। यो कुन खालको चामल हो यो है? धेरै किसिमको चामलहरू भेटियो यहाँनिर। लसुन ससुन, यो राँगे खोर्सानी महाकसम महा पिरो हुन्छ यो त। एउटै खोर्सानीले पुरै राँगाको मासु भ्याउँछ भन्ने कहानी सुनेको थिएँ। यस आज चाहिँ हामी यो नागाल्याण्डको पुरै आज हटिया रहेछ यहाँनिर, यस्तो लागिरहेछ। त्यो किरा फट्याङ्ग्रा, कुकुरको मासु, अरू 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 मासु त देखेको हो। त्यो कुराहरू देख्दाखेरि अर्को भेगुताहरू त्यो देख्दाखेरि अलिअलि चाहिँ कस्तो कस्तो चाहिँ लागिरहेछ मलाई। के हो यो दाना दाना जस्तो छ, सानो सानो चुरी परेको। अँ बी बी अँ अब चाहिँ थाहा भयो, सब्जी खान्छन् क्या त्यो सानो तितो खालको। खास भन्नुपर्दा अहिले त्यो जुन कुकुरको मासु चाहिँ यो नागाल्याण्ड सरकारले ब्यान्ड गरेको चाहिँ हो, नखानु भनेर। तर के छ भने यहाँको मान्छेले के सुन्थ्यो होइन, ए त्यत्तिकै अहिले पनि बजारमा खुलेआम बेचिरहेछन्, खाइरहेका छन्, जन्मजातै खाँदै आएका अनि कहाँ छोड्छन् होला होइन, त्यो पनि बुझ्न सकिन्छ हामीलाई। यो के लसुन त होइन त, यो त नागा लसुन, विशेष प्रकारको लसुन हुँदो रहेछ, नागा लसुन छुट्टै। यहाँ फुलहरू चाहिँ टन्नै ल्याएर बेच्न राख्दो रहेछन्, टन्नै, थोरै छैन, यता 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 पनि। अनि निकै महँगो महँगो पनि रहेछ यहाँनिर है। दाम कसरी सोध्ने भन्ने खालको कुरा चाहिँ मैले सिकिसकेँ। कि मान आसे भन्नुपर्दो रहेछ, कति दाम हो भनेर सोध्नको लागि चाहिँ। खानेकुरा चाहिँ ल्याएर बेच्न सुरु गरेको रहेछ। तर बिहान बिहान कुकुरको मासु देखेपछि हाँस क्वाँ क्वाँ क्वाँ, कुखुरा, यो के घुङ्गी घुङ्गी होला, घुङ्गी। कुखुरा त कति हो कति, अचम्मको साग छ यो। यो नि खान्छन् र खान्छन् त होला, त्यही भएर बेच्न राखेको छन् त। यता त यो त तामा हो, अलिक फोहोर फोहोर रहेछ यो चाहिँ, कचरा कचरा पनि राखेको रहेछ। सब्जीहरू त ताजा ताजा केराहरू, आमामा बिहान बिहानै।
कस्तो खतरा गरे यार। मासु यहाँ झार्दै रहेछ नि त हौ, सामान त थोरै झार्दै छैन त यहाँनिर। भर्खरै सामान ल्याउँदै रहेछ, कसैले के ल्याउँदै गरेको, कसै आज ठुलो हटिया रहेछ हौ यहाँनिर। कत्रो कत्रो हाँस पनि ल्याएको रहेछ। यहाँनिर हेरौँ न, आमामा सागै खानेकुरा होइन यो। यसका नाम क्या है? पानिर साग। अरे यो नि खान्छन् त। किमान आसे, किमान आसे। 600। तपाईँ अब घिनै लाग्छ कस्तो यार यो। यो केमा हुने किरा होला नि यो। सानो सानो भ्यागुताहरू पनि रहेछ। यो चाहिँ कति होला नि सोध्छु है ल। किमान आसे, ए किमान 100, 100 अरे। मर्ने गरी पिरो हुन्छ त यो त। यसको नाम के हो? ए क्या नाम? मेसिङ्गा, मिसिङ्गा। ऊ आमाले भन्नुभएको मिसिङ्गा अरे। गोरुको छाला रहेछ, यसरी बेच्दो रहेछ। किमान आसे, किमान 150। बटाइ बटाइ। आमामामामा के हो हाँसहरू त बाफ्रे बाफ्रे। पाखा होइन यो त।
3
ओ बिहान बिहान यस्तो सब्जी, फ्रेस सब्जीहरू ल्याउँछन् कि आमामा। यहाँनिर चाहिँ जस राम्रो लाग्यो, तर बस यति हो। कुकुरको मासु देखेपछि चाहिँ कस्तो कस्तो गिदी हल्लिरहेछ मेरो। नागाल्याण्ड डिमापुर पनि यस्तो रहेछ कि माकसम बिहानैदेखि यस्तो गर्मी भइरहेछ यहाँनिर। म चाहिँ पुरै भिज्न लागिसक्यो अहिले। अनि गर्मीमा भए पनि एकछिन भए नि डुलौँ भनेर चाहिँ बिहानै निस्केको, तर बिहानै पनि गर्मी भइरहेछ यहाँ चाहिँ। तर बिहानैदेखि बजार चाहिँ सुरु भयो। बिहानै कसैले कुकुर पनि अघि मारिसकेछन्, काटकुट पारेर ल्याइसकेछन्। अरू किराहरू त अब त्यत्तिकै पोको पारेर ल्याउने नै भइहाले। बरु अरू मासुहरू खासै त्यति देखिएन, बरु कुकुरको मासु चाहिँ ठाउँ ठाउँमा काट्दा रहेछन्। सुँगुरको मासु एक ठाउँ काटेको देखेँ, कुकुरको मासु चाहिँ दुई ठाउँ काटेको देखेँ। अनि कुकुरको मासु खानु त अब यहाँ ब्यान गरिसकेको हो सरकारले त, तर पनि यिनीहरूले अब क्या कहाँ टेर्छन् होइन, जन्मजातै खाएर आएका हुन्, खान्छन्। प्रन, ए यो त राम्रो मिठो हुन्छ होला हौ प्रन त। मुसा होला यो चाहिँ बेच्ने मुसा कति राम्रो राम्रो राखेको रहेछ। खान्छन् तर यहाँनिर सजाउने पनि हुँदैन। सेतो मुसा, अर्को रातो रातो खालको मुसाहरू, यता चाहिँ परेवाहरू रहेछ। कुकुरको मासु रहेछ यहाँनिर। कितना पैसा है?
500 का है, 400 में
400 में देगा?
लेगा।
यहाँ एक ठाउँ कुकुरको मासु रहेछ, अनि यता पनि रहेछ कुकुरको मासु, यहाँ नि बेचिरहेको रहेछ। यो अहिले चाहिँ ठ्याक्कै यो डिमापुरको सुपर सानो खाले मुसा हो यो। खै के मुसा हो यो? अरे कस्तो राम्रो तर सेतो सेतो। यो नागाल्याण्डको चाहिँ ठ्याक्कै सुपर मार्केट पनि भन्दो रहेछ, सब्जी मन्डी भनौँ न होइन, सब्जी मन्डी। यो सब्जी मन्डीमा छिर्दाखेरि चाहिँ सब्जी मात्रै नभएर यहाँ चाहिँ अरू धेरै कुराहरू, अब किराहरू, मुसाहरू, गङ्गटा, अनि त्यसपछि त्यो अर्को हुन्छ नि त्यो फट्याङ्ग्रा, त्यसपछि कुकुरको मासु होइन, अनि धेरै कुराहरू पाउँदो रहेछ। अनि सब्जीहरू पनि ताजा ताजा, त्यो चाहिँ राम्रो लाग्यो। अब कुकुर त अब उनीहरूले जन्मजातै खाँदो रहेछन्, हामीलाई त अब अलिकति अप्ठ्यारै लाग्छ। माछा नि यो त उयो के हो यो साँप हो कि यो साँपको हो यो? ए बाम माछा, बाम माछा हो। ए भ्यागुता रहेछ, भ्यागुता त धेरै ठाउँ बेचेको देखियो। यो त मौरी होइन त। मार्केट चाहिँ निकै ठुलै लाग्दो रहेछ हौ। यो त पालेको होला हौ उनीहरूले, उनीहरूको लागि रेडी पारेर एउटा कहाँदेखि ल्याएको नि।
यी जिउँदो कुकुरहरूलाई बोरामा राखेर अब केही समयपछि काटेर अनि यसको मासु बिक्री गर्नको लागि रेडी पारेको देख्यौँ।
ए बटाइको अन्डा हो तिनीहरूले। टुई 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 टुई। यहाँनिर कुकुरको मासु तल बेचिरहेको रहेछ। बाहिर बाहिर सडकमै भयो नि। यहाँनिर हेर बिहान बिहानै एकदमै धेरै मान्छेको चहलपहल चाहिँ देख्न सकियो। साँच्चीकै भन्नुपर्दा यो मार्केटमा आएर मलाई बोल्न पनि डर लागिरहेछ क्या। ठ्याक्कै त्यो जुन सुपर मार्केटबाट निस्केर ओहोरतिर यो डिमापुर समथिङ ट्रेन स्टेसन के रहेछ, अनि त्यहाँ आइपुगेका छौँ। अनि गाडीहरू हेर्दैछौँ जहाँ चाहिँ कोयुमा जानको लागि। अनि यो गाडीमा चाहिँ लाने भन्दैछ, कोयुमा जाने भनेर। अब भाडा के कति हो बुझ्नु पऱ्यो, त्यसपछि जानु पऱ्यो। जसो यहाँ परको चाहिँ यो देखिराख्नु भएको छ यो परको भवन, यो चाहिँ त्यो गेट हो, त्यो चाहिँ त्यहाँदेखि उता चाहिँ ट्रेन स्टेसन छ। जस डिमापुर ठाउँ चाहिँ राम्रो, तर अलिकति गर्मी बेसी,
अनि अर्को कुरो चाहिँ कुकुरको मासु चाहिँ यहाँ नर्मली खाँदो रहेछन्। हुन त यहाँको सरकारले ब्यान गरे हो हुन चाहिँ, तर पनि उनीहरूले लुकी छिपी अब मार्केटमै पनि खुलेआम चाहिँ बेचेको चाहिँ पाइयो। अनि हामीले सोद्धाखेरि यो त ब्यान छ त भन्दाखेरि अब ब्यान गरेर के गर्नु, हामी जन्मैदेखि खाएको मान्छे हो, हामीलाई खान मन लाग्छ भन्ने खालको कुराहरू पनि गरे। ल अनि अझै लाउँदैछ त मान्छे नि,
একজনে লাগে। আরে বাবা, একজন লাগে রে শোনা, একজনে লাগে।
एकजन लागे, एकजन लागे, एकजन। यहाँ हामी एकजन लागे, एकजन लागे। वो गया, दूसरा में गया। तो हम 3 आदमी को लेके जाओ ना, 3 आदमी को। वो रोकेगा? रोकेगा भन्छ। हाँ? 1300, 1320। वो बोला 1000 में, 1000 में तो जाओ। हाँ? 1320 रुपया। तो फिर हम सिर्फ 3 आदमी जाएगा ना। ओके, हम 1300 रुपये देगा, 1320 रुपये देगा, वो दूसरा आदमी नहीं रखना। Okay okay uncle, okay happy. हो हो, ल ठिक छ। यो मान्छे भेला पार्दैछ, ऊ अझै एकजना खोज्दैछ, ऊ एकजना यसो भन्दैछ। ट्याक्सी चाहिँ अब हामीले चाहिँ जस रिजर्भ गरे जस्तै गर्नु खोज्यो हो, उसले चाहिँ प्यासेन्जर भेला पार्दैछ कि एकजना एकजना भनेर। जस त्यहाँ चाहिँ के पैसा तिर्नुपर्छ? ओ पैसा देना पर्ता हुँदैन? ए कितना दिया?
হৈছে তো, এইটোতো আমি লগা আছে তো, আপুনি লগা
लगा कितना लगा, कितना लगा?
100।
100। ओके, हम बैठेगा है इधर। हिंदी आता है? हिंदी समझता है?
हाँ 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 हाँ
आपका नाम क्या है?
हाँ, हम अंगामी है।
आपका नाम क्या है? अंगामी।
हाँ
अच्छा, हम तो आज सुबह इधर इधर घूमने आया।
हाँ।
ल अब चाहिँ नागाल्यान्डलाई बिदा गरेर हामी चाहिँ आसामतर्फ जानुपर्ने भयो। गाडी पनि आइपुग्यो, चढ्नुपर्ने भयो। होइन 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 होइन, यो नागाल्यान्ड अनि माथि हामी गएको कोहिमा बजार, त्यसपछि यो डिमापुर बजारको सबैबाट सम्पूर्ण घुमफिर गरेको भिडियो तपाईँहरूमा आज राख्यौँ। के कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा दिनु होला। र हामी अब जाँदैछौँ सिलाङतर्फ। नागाल्यान्डबाट आसाम आएको राति 1 बजी यहाँनिर झारिदियो है। यस्तो बिजोग भएर चाहिँ यहाँ न चोक छ न के छ। एउटा पेट्रोल पम्प आयो, यो पेट्रोल पम्पमा सोध्यौँ कहाँ छ भन्दाखेरि अलि मासतिर जा भन्यो। यहाँ मान्छे सान्छे कोही छैन। रातको 1 बजिरहेछ हो। आँखा मिल्दैछ, आँखा मिल्दैछ, केही छैन, सुनसान बाटो छ। यहाँ त पेट्रोल पम्प आएछ। यहाँदेखि लगभग अझै पनि लाग्छ भित्र, त्यो 6-7 किलोमिटर भित्र छ, अझै धेरै छ। तर जानु चाहिँ जाने, केमा जाने यार, ई रिक्साहरू केही पनि छैन, राति केही पनि छैन। तनाव छ यहाँ जोगाड गर्दैछौँ, अब के गर्ने यार, यात्रा हो, कहिलेकाहीँ यस्तो भइहाल्छ, के हो त। ए यस्तो बाटो छ, सुनसान बाटो। हेर्नुहोस् साथीहरू, रातिको 1 बजिरहेछ। यात्रा भन्ने कुरा यस्तै हो, सुनसान बाटो छ, कोही छैन। मेरो यहाँ एकजना भाइ छ, ओ यहाँ अगाडि हिँडिरहेछ, अनि म यता हिँडिरहेको छु। रातिको 1 बज्यो, न कुनै केही छ, केही भेटिएको छैन यहाँनिर। अब कसो गर्ने होला भइरहेछ। यहाँबाट हिँड्दै जाउँ, टाढो छ। अनि यहाँ ई रिक्साहरू खोजौँ त केही पनि छैन। अब तनाव भयो, यो होटल सोटल केही छ भने त बस्दा पनि हुन्थ्यो, त्यो पनि छैन। कस्तो कस्तो अन्यल ठाउँ हो यो यार, यस्तो ठाउँ पनि हुँदो रहेछ जिन्दगीमा, लाइफमा। फेरि गाडीले 1 बजी झारिदियो, हामीले भनेको लोकेसन यहाँ हो भनेको थियो। हामीले सोच्यो बिहान 5-6 बजीतिर झर्छ होला भनेर, तर 1 बजी झारिदियो यार। क्या तुफान ल्याएको गाडीले पनि यार। एउटा दोकान भेटियो, आमा आँखा पनि कत्रो कत्रो सुन्निएर यार, मुख पनि धोएको छैन, यस्तै छ हालत। एउटा दोकान भेटियो, साहस आयो, मान्छेलाई चिया बनाउन लागेको छ, चिया खानु पर्यो। ए अब उता त केही पनि छैन, यहाँबाट पर्खिने अब बिहान हुनेको समय। ए यस्तो छ, सुनसान छ यहाँनिर हो। जस दोकान चाहिँ खोल्या रहेछ। यो जग्गाको नाम क्या है भाइ साहब? जामुगुडी। जामुगुडी भन्ने ठाउँ रहेछ। चिया सिया खाने, बिहान भएको ठाउँ पर्खिने। अनि त्यसपछि अब अहिले 1 बजेर 30 मिनट गएछ, 1:30 भयो। अब बिहान हुने, त्यसपछि अब जानु पर्ला। अब मरिसुट्टी समथिङ के भन्ने ठाउँ जानुपर्ने। यहाँदेखि अब केही पाउँदैन, बिहानसम्म पर्खिनै पर्यो। अब के गर्नु त। जस यहाँनिर होटलमा वालालाई भन्यौँ, अनि त्यो टुपिया भन्ने ठाउँसम्म चाहिँ केहीमा पुऱ्याइदेऊ भनेर चाहिँ मैले म्यानेज गर्नु भनेको थिएँ। एउटा स्कुटी भनेको रहेछ, अनि ल ठिक छ म 300 रुपियाँ दिन्छु, त्यहाँसम्म पुऱ्याइदिनु भनिसकेपछि यहाँ एउटा स्कुटी रेडी हुँदैछ। जस हामी टोपियासम्म चाहिँ स्कुटीमा आरामले जाने भयो। अनि त्यहाँदेखि चाहिँ हामी ई रिक्सा समाउँछौँ, उताबाट लिन आउँदैछ। यस एउटा मोटरसाइकलले पुऱ्याइदिने भयो, राम्रै हुने भयो। ओके, यो एउटा बाइक यो भयो। क्या एक बाइक एक स्कुटी न? ओके चलो ठीक है। ओ स्कुटी, बहुत बहुत शुक्रिया, thank you so much. कसम यहाँसम्म बाइकले त पुर्याइदियो है, तर यस्तो खतरा पानी परिरहेको थियो, अब म पुरै भिजियो यार। रातिको समयमा जाडोमा थुरथुर, यी ज्याकेट स्याकेट सबै भिजेको अवस्था, लुगा कपडा सबै भिजेको अवस्था हो, के गर्नु। ओह यहाँ मेरो भाइ पनि पुरै भिज्यो, यत्तिकै चिसो लाग्छ कि क्या हो, जिउ पुरै भिज्यो। रातिको अहिले 1:30 चिसो लाग्छ होला, 1:30 भयो। यात्रामा कहिलेकाहीँ यस्तो हुन्छ, के गर्नु। भेटौँ ल अर्को भिडियोमा।